Hello guys.
आज बिहानदेखि मलाई किन हो किन हो होइन, अहिले मिलिनियर जस्तो भाइब्स आइरहेको थियो क्या। किन आएको रहेछ भन्दाखेरि मेरो चस्माको नामै मिलिनियर रहेछ क्या गाइज है। यसमा समात्यो तपाईँलाई?
हो, त्यसैमा।
फेरि बटान त एकचोटि। त्यही हो गाइज, राइड सेफ है। अब यस्तो हालत चाहिँ कसैको पनि देख्न नपरोस्। पेमेन्ट केबाट गर्ने होला? इसेवाबाट गर्दा हुन्छ? म्याम, केमा गर्ने हो इसेवाबाट ट्रान्सफर?
इसेवामा गएर ट्राफिक फाइनमा जानु।
इसेवामा गएर ट्राफिक फाइन कता? So finally I got my licence back guys, हेर्न सक्नुहुन्छ है। धेरै पछि आफ्नै लाइसेन्स देख्दा नि क्या खुसी लाग्दो रहेछ। ल बाबुको नाम के हो? रेहान श्रेष्ठ हो। के सन्चै हुनुहुन्छ सबैजना? गुड मर्निङ भन। एउटा गीत गाऊ, गीत गाऊ न, फुल बोटे हो। सक्यो? अनि तिमीले माम खायो? हजुर। अनि के गरेर बसिरह तिमी? ए, अनि टिका कसले लगाइदिएको नि तिमीलाई निधारमा? आफैले लगाएको कि आमाले लगाइदिनु भयो? आफैले लगायो हो? ल समात ल। ल सबैजनालाई have a nice day भन। राम्रोसित बस्नुहोस् हस् भन। बाई गरिदियो ल। ल हाब्बा गरिदियो। ल मामा जान्छ हस्। बाबुलाई के ल्याइदिने मामाले? चिप्स ल्याइदिने? ज्ञानी भएर बस हस्। ल बाई बाई। ल क्रस गर। चिप्स। सो let's go है त गाइज। ल गाइज, कस्तो छ त सिन? दामी देखिरहेछ नि त भ्यू होइन? सो let's go है त। यहाँको बाटो चाहिँ एकदम खत्तम छ यार, कहिले बन्ने हो यो बाटो? स्लो मोसनमा जानुपर्छ। Hello and namaste everyone, welcome back to my channel. It's me Avinash Niraula. Hope so सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। र म चाहिँ स्वयम्भू चोक पुग्न लागेँ है। यहाँ बाटो एकदमै बिग्रेको छ, त्यही भएर स्लो मोसनमा हिँड्दैछु म चाहिँ। गाह्रो छ गाइज नेपालमा चाहिँ। सो आज म कहाँ जाँदैछु भनेर चाहिँ म एकछिनपछि भन्छु तपाईँहरूलाई है। सो स्वयम्भू चोकमा छु है म चाहिँ अहिले। सो म स्वयम्भू क्रस भएँ। सो आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि लाइक 4-5 दिन अगाडि चाहिँ मलाई दशा लाग्यो हो कि के लाग्यो भनौँ होइन, 1000 रुपियाँको चाहिँ चुना लागेको थियो गाइज है। अब किन 1000 रुपियाँको फाइन पऱ्यो, किन चुना लाग्यो भनेर चाहिँ म तपाईँहरूलाई एकैछिनपछि सेयर गर्छु।
र फर्स्टमा चाहिँ मलाई बाफलमा मेरो साथी आउँदैछ एकजना उत्सव है, उत्सवलाई भेटेर अनि उत्सव र म चाहिँ सँगै जान्छौँ है। See you रे। सो सीतापाइला आइपुगेँ है गाइज म चाहिँ। सो उत्सवलाई भेटेर उत्सव र म चाहिँ यहाँबाट सँगै जान्छ है बाफलबाट चाहिँ। सो बाफलमा गएर एकछिन वेट गर्नुपर्छ होला है, आउँदैछ। सो एकछिन वेट गरौँ है। के छ आशिष, के छ हालखबर? ठिक छ? ल कि चिनेन क्या हो? साँच्चै हो? खिचिरहेको छ है यहाँ फेरि। अनि खाना खायो? ऊ चाहिँ आशिष हो गाइज है। अब हामी चाहिँ सँगै स्कुल पढेको, स्कुलको साथी हो हामी चाहिँ होइन। त्यही हो, खुसी लाग्छ अब कहिलेकाहीँ भेट्न पाउँदाखेरि होइन। एकछिन उत्सवलाई वेट गरिरहेको कि उत्सव आउँदो रहेछ। अनि तिम्रो गर्लफ्रेन्ड खै त स्कुल गयो? हाँ,
गर्लफ्रेन्ड यतै।
स्कुल पढ्दा एकजना गर्लफ्रेन्ड थियो नि त तिम्रो होइन? नाम के रे?
नाम तिमीलाई थाहा होला।
ल
कता हिँडेको?
आज जानला स्विजरल्यान्डतिर।
मागे।
स्विजरल्यान्डमा गएर डाइभ हान्नु पऱ्यो क्या समुद्रमा। गर्मी भयो अब जाडो सकियो होइन।
स्विजरल्यान्ड पार्क त्यहाँ कहाँ?
स्विजरल्यान्ड पार्क भनेको होइन हौ, स्विजरल्यान्ड भनेको कहाँ पार्क जान्छ त यार। स्विजरल्यान्ड जानु अब तिमी जापान गइहाल्छौ त, अनि हामी स्विजरल्यान्ड जानु पऱ्यो नि त।
ल आशिष साथी केही जाओस् न त मेरो सब्सक्राइबरहरूको लागि। ल
च्यानल लाइक सब्सक्राइब।
अलि ठुलो स्वरले भनेर सुन्दै सुन्दैन नि त यार, यसरी त नि गाह्रो छ नि।
सुनिन्छ त्यहाँ, किन नसुनिने?
ल लजाइदियो क्या फेरि, ल लजाइदियो क्या फेरि। त्यही हो गाइज है, आशिष चाहिँ अलिकति धेरै लजाउँछ। पहिला पनि यस्तै थियो स्कुल हुँदा पनि, अहिले पनि ठिक छ। यो जे होस् जतिसुकै भए पनि दामी छ है। बोल्दै नबोलिदिने यार आशिष त भएन नि त नि यसरी। सो गाइज आज बिहानदेखि मलाई किन हो किन हो होइन, अहिले मिलिनियर जस्तो भाइब्स आइरहेको थियो क्या। किन आएको रहेछ भन्दाखेरि मेरो चस्माको नामै मिलिनियर रहेछ क्या गाइज है। कस्तो छ चस्मा, बवाल छ होला है। सो जाडो महिना हो, अब घाम त एकदम चर्किरहेको छ। गर्मी महिना स्टार्ट भइसक्यो है। जाडो महिना त के जाडो महिना भन्नु, गर्मी महिना स्टार्ट भइसक्यो, अब गाह्रो छ।
सो गाइज मेरो साथी पनि आइसकेको छ, एज you can C. के छ? ल गइदिउँ न त।
त्यही सातोबाट जाने होइन, बिल बुक लिन।
ल गएँ आशिष। सो साथी पनि आइसकेको छ है, RM 250मा आएको छ। तपाईँहरूले पनि अघि देखिहाल्नु भयो। ल दुईजना अब सरर जान्छौँ हामी। कडा कडा आफ्टर लङ टाइम है, धेरै समयपछि अब बनाएको हो भिडियो पनि। र आज चाहिँ अब म कहाँ जाँदैछु भन्दाखेरि सातो बाटोको त्यो भनौँ न पुलिस स्टेसन जाँदैछु है। अब किन जाँदैछु भन्दाखेरि चाहिँ लाइक आजभन्दा भनौँ न 4-5 दिन अगाडि चाहिँ म कोटेश्वर जाने काम थियो, कोटेश्वर जाँदै थिएँ होइन। अनि त्यसपछि बल्खु हुँदै यही बाटो गइरहेको हो म, कलङ्की हुँदै बल्खु हुँदै। अनि त्यसपछि जाम पनि एकदमै जाम थियो, ढिलो पनि भइरहेको थियो, जानको लागि लेट भइरहेको थियो। बल्खुमा पनि जाम, फेरि एकान्तकुना पनि जाम, सातो बाटोमा पनि जाम होइन। जाममा बस्दा बस्दा वाक्क पनि भइसकेको थियो। अनि सातो बाटोमा ठ्याक्क जाम भइसकेपछि चाहिँ अनि जाम खुलेको थियो। जाम खुल्दाखेरि रोड पनि खाली थियो क्या, लाइक भनौँ न म एक्लै थिएँ, पछाडिको अलिअलि बिस्तारै आउँदै थिएँ, म सर गइरहेको थिएँ। अब त्यहाँ चाहिँ मलाई थाहा थिएन फेरि त्यहाँ स्पिड लिमिट हुँदो रहेछ भनेर। स्पिड लिमिट 50 मात्र रहेछ त्यो रोडमा चाहिँ। अब त्यति बेला ट्राफिकहरू पनि चेक गर्नको लागि बसिरहनु भएको थियो होइन। अब मलाई थाहा थिएन, म सुइँ अब आफ्नै धुनमा गइरहेको थिएँ। स्पिड 50 भन्दा अलिकति क्रस भएको रहेछ होइन। अनि ट्राफिकले रोकिहाल्यो, टाढैबाट यसरी बिचमा ट्राफिकहरू चार पाँचजना आएर रोकेको थियो क्या। अब मैले के सोचेँ भन्दाखेरि लाइसेन्स बिल बुक चेक गर्नलाई होला, मसँग त लाइसेन्स छँदैछ भनेर ढुक्काको साथ साइड लगाइदिइहालेँ, रोकिहालेँ। त्यसपछि त ल अब स्पिड बढी भयो होइन, अब चिट काटिदिइहालेँ 1000 रुपियाँको। त्यसपछि ग्लोबल आइएमई ब्याङ्कमा गएर 1000 रुपियाँ पे गर्ने, त्यसपछि सातो बाटो त्यहाँ पुलिस थानामा गएर अनि लाइसेन्स लियो भनेर लाइसेन्स लिइदिएको थियो मेरो होइन। अनि लाइक अब टाइम पनि भ्याएको थिएन क्या लाइसेन्स लिन जानको लागि होइन। अनि आज चाहिँ मैले अब यसो टाइम म्यानेज गरेर गइरहेको छु होइन। र मैले यसो हिजोतिर साथीभाइहरूसँग बुझ्दाखेरि चाहिँ अब ग्लोबल आइएमई ब्याङ्क गएर न जरुरत छैन, त्यहीँ गएर ई सेवाबाट पनि पेमेन्ट गर्दाखेरि हुन्छ भनेर भने क्या। अब मलाई पनि थाहा छैन है, मेरो पनि फर्स्ट टाइमै हो है, यत्रो वर्ष भयो मैले स्कुटर चलाएको, अब थाहा थिएन मलाई पनि, आजसम्म समातेको थिएन, यही हो फर्स्ट टाइम मैले समातेको। अब let's see त्यहाँ गइसकेपछि के हुन्छ है। अब ई सेवाबाट पेमेन्ट गर्न मिल्यो भने त धेरै नै सजिलो हो होइन। अब मैले पनि सोचेँ, अब भनौँ न टाइम is money भन्छ गाइज होइन। अब ब्याङ्कमा गएर लाइन बस, टाइम त्यहाँ त्यत्तिकै खेर जाने भयो होइन। अब त्यो गर्नुभन्दा ई सेवाबाट ड्याङ्ग पे गर्न सजिलो हुन्छ भनेर भनेको छ। अब त्यहाँ गएर हेरौँ के हुन्छ कस्तो हुन्छ है। सो तपाईँहरूलाई पनि देखाउँछु म सबै कुराहरू। सो अगाडि देख्न सक्नुहुन्छ मेरो साथी उत्सव है, उसको पनि च्यानल छ र च्यानलको नाम छ उत्सव आरएम राइडर। सो तपाईँहरूले त्यसको च्यानल पनि चेक गर्नु होला, लिङ्क चाहिँ डिस्क्रिप्सनमा म राखिदिन्छु है। र नयाँ नयाँ बाइक छ है, नयाँ नयाँ जोस, नयाँ नयाँ राइडर, नयाँ नयाँ भ्लगर है, अपकमिङ भ्लगर हो। सो अब भनौँ न गरिरहेको छ भ्लग, अब बिस्तारै सबै कुराहरू राम्रै चल्दैछ। र अहिले चाहिँ मैले गोप्रो हिरो 7बाट खिचिरहेको छु होइन। अब अस्ति अस्ति किन भ्लगहरू बनाइनँ भन्दाखेरि अब मोबाइलबाट बनाउने गर्थेँ, अनि अब एकजना मात्र हिँड्दाखेरि खिच्न पनि नमिल्ने, पछाडि भनौँ न मोबाइल समात्ने एकजना चाहिँ चाहिन्थ्यो गाइज होइन। अब त्यही कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाएको थिएन। र अर्को कुरा भनेको टाइम पनि त्यति धेरै पाएको थिएन क्या, आफ्नै भनौँ न आफ्नै प्रोफेसनमा अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउने टाइम पनि थिएन मसँग होइन। सो अब चाहिँ आउँछ है गाइज, स्टे ट्युन है। अब मेरो च्यानलमा सबैजना स्टे ट्युन भएर बस्दिनु होला। अब चाहिँ रेगुलरली हप्तामा एउटा दुईवटा जस्तो भ्लग चाहिँ म बनाउने ट्राई गर्छु, तपाईँहरूलाई इन्टरटेन दिन ट्राई गर्छु र यसरी नै सपोर्ट गरिदिइराख्नु होला, धेरै नै सपोर्ट गरिरहनु भएको छ होइन। अब मेरो लगभग 400 सब्सक्राइबर पुग्न लागेको छ है, र यसरी नै माया देखाउँदै जाउँ, चाँडोभन्दा चाँडो 1K subscriber पुऱ्याउनु पऱ्यो गाइज है। किप सपोर्टिङ, किप लभिङ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने ड्याङ्ग लगाएर सब्सक्राइब हानिदिउँ, एक लाइक हानिदिउँ। र के छ कमी कमजोरी मैले इम्प्रुभ गर्नुपर्ने होइन, अब किनकि भर्खर बिगिनिङै हो, अब तपाईँहरूले फिडब्याक दिँदै जानुभयो भने अब के छ कस्तो छ कमजोरी, अब मैले त्यही अनुसारले इम्प्रुभ गर्दै जान सक्छु होइन। अब नराम्रो भन्नुभन्दा पनि बरु के चाहिँ छ मैले इम्प्रुभ गर्ने त्यो भन्नुभयो भने चाहिँ मेरो लागि पनि एकदम मोर बेटर हुन्थ्यो क्या गाइज। यस्तै हो जाम त बबाल जाम हुन्छ अब यहाँ। ल है त जाम खोले, यस्तै हो अब नेपालमा गाह्रो छ। र चाँडै नै रिभ्यूको पनि भिडियो आउँछ गाइज है। रिभ्यूको चाहिँ भनौँ न क्रसफायर RM 250को रिभ्यू भिडियो आउँछ र त्यो भिडियो चाहिँ मेरो च्यानलबाट होइन, उसकै भनौँ न क्रसफायर धनीकै च्यानलबाट आउँछ, उत्सव आरएम राइडर छ, चेक गर्न सक्नुहुन्छ। सबैजनाले सपोर्ट गरिदिउँ, माया देखाइदिउँ है गाइज। चिलमा कुदाइरहेको छ सर र लाएर होइन। फेरि यहाँ पनि जाम हुन्छ अब। अस्ति पनि यस्तै भयो कि अब यसरी जाममा पर्दै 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 गएँ ठ्याक्क अगाडि, अब कति जाममा पर्ने भनेर अलिकति गइहाल्यो। गाह्रो छ नेपालमा, धेरै गाह्रो छ। सो।
क्रस फायरको सोरुम चाहिँ त्यही हो गाइज है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, त्यहीँबाट निकालेको क्रस फायर चाहिँ। र मलाई धेरैजना साथीहरूले सोधिरहनु भएको थियो है के कुन एपबाट एडिट गर्नुहुन्छ भनेर सोधिरहनु भएको थियो। सो मैले एडिट गर्ने एप भनेको चाहिँ काइन मास्टर हो। र अब गोप्रो हिरो 7 चाहिँ यही हो फर्स्ट टाइम है, मैले फर्स्ट टाइमै खिचेको हो, मसँग पनि एक्सपिरियन्स छैन है। अब होस्, होप सो राम्रै हुँदै जाओस् बिस्तारै। फेरि जाम भयो क्या। अब पुग्नु छ कोटेश्वरसम्म होइन, बाटो छ 15-20 मिनटको, जाम हुन्छ आधा घन्टा जति त जामै मात्र हुन्छ क्या, त्यही भएर धेरै गाह्रो छ क्या, गाह्रो छ यस्तो यस्तो बिचबिचबाट छिराउनु पर्ने। सो अब सातो बाटो पनि आउन लाग्यो है, अब let's see त्यहाँभित्र गइसकेपछि के हुन्छ। धुवाँ त बबाल उडायो त यार। ओहो वेट, ओ my God, टुरुलाभ यस्तो बुस्ट हानिदिन्छ गाडीहरूले। ओहो कहाँनिर हो फेरि, मलाई त त्यो देखेको पनि छैन यार। उही जस्तो लाग्यो चौकी चाहिँ है, यही हो यही हो। कहाँ छ उत्सव? यही हो, यहाँ होइन। सो ट्राफिक पुलिस सातो बाटो आउन त आयो, यहाँ सोधौँ न दाइलाई, दाइ को हुनुहुन्छ, खोइ हुनुहुन्न त।
कता
खै कता हो भने
सोध न।
कोही हुनुहुन्न यहाँ? यहाँ हुनुहुँदो रहेछ सरहरू। एक्सक्युज मी म्याम, अस्ति स्पिडिङमा मलाई समात्नु भएको थियो, पेमेन्ट केबाट गर्ने होला? इसेवाबाट गर्दा हुन्छ? उताबाट आउनुपर्ने हो? कताबाट हो? यहाँबाट रहेछ नि त।
अहिले ब्लक लाइन मोबाइल ब्याङ्किङबाट गर्दा हुन्छ।
अँ जानु पर्दैन रहेछ, ई सेवाबाट पठाइदिनु रे।
त्यही
ब्याङ्क गयो भने फेरि त्यहाँ पनि धेरै लाइन साइन यताउति हुन्छ।
डिजिटल सिस्टम राम्रो हो।
नेपाल पनि अगाडि बढ्दैछ।
आइसक्यो साथीहरू आयो होइन, सधैँ पर्दैन क्या।
This is my chit the showroom है। Excuse me ma'am,
कहाँ सुनिन्छ त यहाँ?
म्याम केमा गर्ने हो ई सेवाबाट ट्रान्सफर?
इसेवामा गएर ट्राफिक फाइनमा जानु।
ई सेवामा गएर
यो कसको पर्स यो?
ट्राफिक फाइन कता छ?
कसरी मिल्छ अरे ई सेवाबाट?
ई सेवामा जानु रे अनि ट्राफिक फाइन कहाँनिर छ?
अनि चिट नि, चिट देखाउनु पऱ्यो नि, केही गर्नु पऱ्यो नि होइन?
चिट त देखाउनु पऱ्यो नि।
अनि पेटको लागि।
कहाँनिर छ दिदी ट्राफिक फाइन?
फाइन दिनु यहाँ।
ए अनि चिट नम्बरमा के राख्ने हो? दिदी?
36। ल फेरि ब्याक पो भयो त।
मेल गर्नु लाग्यो हुँदै भएन। घर जानुभयो धेरै भइसक्यो।
भइसक्यो आज 15 दिन जति।
77 70, ए 77 78 राख्ने होइन इयरमा? अँ दिदी भयो, के गर्ने हो?
खै चित्दिनँ।
हजुर
त्यो नि यहाँ उ छैन, नेट छैन, के गर्नुहुन्छ?
स्क्रिनसट हानेर राखौँ।
गभर्मेन्ट पे होइन, केमा पठाएको तपाईँले?
नेपाल पुलिस फाइन पेमेन्ट भन्ने हुँदो रहेछ क्या,
Traffic police line
जय भन्दै कता हो?
hello,
traffic police fine payment रे।
60,000।
यसमा कति पैसा आउँछ होला यार दिनमा है?
अब
एकैछिन है, नेटको प्रब्लम भएछ कि हेडक्वार्टरको।
त्यही त, म त्यहाँ गए पनि यहीँ हुने हो, न त त्यहाँ भएन भनेदेखि दाइ उता जानु पर्यो। त्यसो भए
नेटको प्रब्लम
अब त्यहाँ भएन
हेडक्वार्टरबाट हाम्रो
तनावै हुन्छ त, नेटको प्रब्लम त नि।
भने, यहाँनिर भएन भने त्यो इमाडुल जानु पर्यो। इमाडुलमा
नेट त छ होइन, सर्भर छैन कि सर्भर।
हजुर
अब पहिला अब त्यहाँ भयो भने त्यहाँ जानु पर्यो, नत्र इमाडुल जानु पर्यो। त्यो केटोको पनि त्यहीँ हुने बेला भयो,
सर्भर प्रब्लम
इमाडुल गएर गर्नुपर्छ।
त्यही कति मिनट जति लाग्छ होला?
चिया खाएर आउँदा हुन्छ?
हजुर,
दिदी?
एकैछिन है, यो खुले जस्तो छ, धेरै स्लो लिँदैछ कि।
उहाँ चेयर छ नि, हेर्नु त, उहाँ चेयर छ नि, त्यहाँ बस्दै गरौँ न।
हजुर। अँ ए ए हस्, 10-15 मिनटपछि आउँदा हुन्छ सर?
नेट छैन, नेट नभए काम हुँदैन होइन। हुन्छ,
हुन्छ?
यो लिएर जानु होला,
त्यो लिएर जानु हजुरको, पछि आउनु।
अँ
नेट चलेपछि त भइहाल्छ है, नेट नभए।
नेट चलेपछि आउनु है।
हस्।
होटलले चिया सिया खाएर आउनु न।
नेटले अलिकति धोका दियो गाइज है। अब यसो चिया खाएर जाउँ, चिया खाएर आइदिउँ। अब गाह्रो छ नेपालमा, के गर्नु। कस्तो देखिरहेको छ मलाई गाइज?
ल अबदेखि स्पिड कुदाउने कि नकुदाउने त अविनाश सर?
नकुदाउने सर अबदेखि
कस्तो भयो त तपाईँलाई? 1000 रुपियाँ चुना लाग्यो होइन? अब त त्यही हो, ट्राफिकहरूले पनि पर 1 किलोमिटरबाट हेर्दो रहेछ, थाहा भयो नि, राइट?
थाहा भयो।
हेलमेट लिनु न, हेलमेट पनि बवाल किन्नु भएको छ होइन? सो अब यसो केही कुराहरू भन्न मन छ भने यसो 2-4 शब्द भनिदिनु न त यहाँनिर।
त्यही हो गाइज, अब राइड सेफ सबैजना होइन। अब बिस्तारै कुदाइदिउँ, अब आफूलाई नपरेसम्म चाहिँ मान्छेले बुझ्दैन रहेछ। अब मैले पनि त्यही हो, अब त्यस्तो फेरि रफली कुदाउनु त होइन, अब त्यो सिचुएसनले गर्दा त्यति बेला अलिकति हतार पनि थियो होइन। अब जाम भएको भए गरेर सुइया गइदिइहाल्यो, टाढाबाट चेक गरेर समातिदिनु भयो। त्यही पनि केही छैन, अब म नराम्रो चाहिँ भन्दिनँ कसैलाई पनि। अब मेरो मिस्टेक थियो, अब मेरो गल्ती भएर नै समातेको, गल्ती नभइकन समातेको भए अब त्यो छुट्टै कुरा हो। सो राइड सेफ गाइज सबैजनालाई।
त्यही हो गाइज है, अब हाम्रो अविनाश सरलाई पनि यसो सपोर्ट गरिदिनु पर्यो।
सो गाइज चिया खाइयो होइन, एकछिन अब टाइम पासको लागि टाइम पास गर्नै पऱ्यो। नेट चलेको छैन रे, अब म गएर एकचोटि सोधी हेर्छु है अब नेट चलेको छ कि छैन। Let's see है त। आएको हो क्या दिदी? आएको हो नेट?
नेट त
अझै आएको छैन?
छैन,
कस्तो तनाव भयो त यार, आजको दिनै यत्तिकै कट्ला जस्तो लाग्यो मलाई। तपाईँ के भएको दाइ
गाडीमा पक्रेको।
गाडीमा?
भोलि आउँछ म्याम।
अनि के नेटको केही भन्न सकिँदैन म्याम?
नेटको केही भन्न सकिँदैन। सेवा टिनेको अलिक पछि
ई सेवा तिरेको अलिक पछि हुन्छ किनभने उहाँ बैखाना पुगेर आएको। फेरि म कहिले आउँछ त सर्भर?
सर्भर छैन, सर्भर छैन। सर्भर अब कतिखेर आउँछ थाहा भएन। उहाँ हजुरभन्दा अगाडि उहाँ आउनु भयो, फर्स्टमा उहाँ आउनु भयो, उहाँ कति आधी घन्टा कुरेको भइसक्यो।
म बैखाना पुगेर यहाँ आएको भनेपछि सोध्नु न।
सेवा टिनेको अलिक पछि
गाह्रो छ ब्रदर, गाह्रो छ नेपालमा।
कम्प्युटरमा सर्भर आउन 2 मिनट
ओह्र दोहोरो ओह्र दोहोरो भयो नि त, उहाँदेखि त यहाँ त्यस्तो नै हुन्छ सर्भर न।
त्यही भने अब भोलि आउनु पर्ला। कहाँदेखि आउनुभयो तपाईँ?
म त काठमाडौँ टेकुदेखि त यार।
टेकुबाट आएको? अब के पर्खेर बस्छु अन्त यार।
सिस्टम पनि के हो, ई सेवा पे गर्दाखेरि पनि सिस्टम छैन अरे यहाँ।
नेटको प्रब्लम रे गाइज अहिलेसम्म भएको रहन्छ। अब एकछिन अझै वेट गर्नुपर्ने भयो। तपाईँहरूले यहाँ जिक्सर बाइक देख्न सक्नुहुन्छ। त्यही हो गाइज, राइड सेफ है। अब यस्तो हालत चाहिँ कसैको पनि देख्न नपरोस्, दुःख लाग्छ जे होस् यस्तो बाइकहरू देख्दाखेरि। सो गाइज अब सर्भर पनि चलेन भनेर भन्दैछ होइन। अब भोलि आउनु भनेर भन्छ कि वेट गर्नु भनेर भन्छ। अब
सो आज चाहिँ निस्किँदैछु, अब भोलि आएर लिन्छु गाइज। अब बाँकी भ्लग चाहिँ अब भोलि नै बनाउँला। यसमा समात्यो तपाईँलाई
हो त्यसैमा
फेरि बटान एकचोटि। कहाँनिर समाते?
सुरज के छु तपाईँको?
सुरज भ्लग्स।
एसयु
ल ब्रदरहरू गए ल। So this is next day guys है, अर्को दिन पनि आएको छु म। अब आज चाहिँ के भन्छ हेरौँ। आज चलेको छ नेट,
ए ल ल ल।
पेमेन्ट हिजै भइसकेको छ है।
ए ब्याङ्कमा म पैसा तिर्न गएको कस्तो ऊ रहेछ, लास्टै भिड।
बाफ्रे कति धेरै हो त्यो लाइसेन्स त। कति महिना अगाडिदेखि हो नि त्यो लाइसेन्सहरू?
यो वैशाख साउनदेखि।
साउनदेखिको हो। So finally I got my licence back guys, हेर्न सक्नुहुन्छ है। धेरै पछि आफ्नै लाइसेन्स देख्दा नि क्या खुसी लाग्दो रहेछ क्या। कागजपत्र लिन आउनु भयो दाइ? कागजपत्र लिन आउनु भयो? ए हजुर, मिल्छ मिल्छ। So guys I got my licence back र 1000 रुपियाँ तिरेर लियो। आफ्नै लाइसेन्स लिनलाई पनि अब 1000 रुपियाँ तिर्नुपर्ने सिस्टम छ है गाइज। अब गल्ती गरेपछि यस्तै हो, सजाय त भोग्नै पऱ्यो गल्ती गरेपछि होइन। अब मलाई कहाँनिर समातेको हो त्यो पनि म तपाईँहरूलाई देखाउँछु। This is Satdobato Chowk. So अस्ति कहाँनिर समाएको म त्यो तपाईँहरूलाई देखाउँछु है। यही रोडमा हो है। अस्ति मेरो अलिकति स्पिड भएको चाहिँ, अस्ति बाटो पनि खाली थियो, योभन्दा पनि खाली थियो क्या। अहिले चाहिँ सो आज त सुपर स्लोमा जाने हो, super slow. So speed limit 50 भनेर यहीँ लेखेको रहेछ, मैले कहिले पनि नोटिसै गरेको थिएन होइन। र ट्राफिकहरू चाहिँ उता अलिकति अगाडि बसिरहेको हुन्छ क्या, ग्रुपै बसिरहेको हुन्छ है। त्यति बेला ग्रुपै बसेको थियो। ठ्याक्क मलाई समातेको ठाउँ आउन लाग्यो। मलाई यहीँनिर समातेको हो गाइज है, यहीँनिर हो। सो तपाईँहरू पनि भनौँ न रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नु होला सबैजनाले, नत्र भए त्यही हो फाइन पर्छ 1000 रुपियाँ चुना होइन, त्यही माथि टाइमको वेस्ट। अब मेरो त एक दिनै भनौँ न, अब हिजो आएको हिजो पनि लिन पाएन, हिजो अब सिस्टम चलेन भनेर भने, अब आज चाहिँ आउने बित्तिकै भयो, धेरै टाइम लागेन होइन। सो अब मैले 1000 रुपियाँ तिर्नु पर्यो, अब त्यसको लागि चाहिँ मलाई कुनै पनि गिल्टी फिल भएको छैन, किनकि मैले मिस्टेक गरेँ, त्यो मिस्टेक गरेको भएको कारणले गर्दाखेरि मलाई फाइन पर्यो होइन। जस्ट यति नै चाहन्छु कि मैले तिरेको 1000 रुपियाँ चाहिँ राम्रो कामको लागि युटिलाइज होस् होइन। अब हुन त मेरो 1000 रुपियाँले केही हुनेवाला त छैन होइन, तर पनि अब मैले मात्र होइन, धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीले फाइनहरू पे गरिरहनु भएको छ। अघि त्यहाँ तपाईँहरूले देख्नुभयो लाइसेन्सको बन्डल बन्डल थियो होइन, साउनदेखि नै लिनुभएको रहेनछ क्या मान्छेहरूले। अब अहिले भनौँ न फागुन महिना भइसक्यो है, यस्तो लापरवाही चाहिँ नगरिदिउँ होला, पछि यदि लाइसेन्सहरू यताउति भयो हरायो भने फेरि निकाल्नको लागि एकदमै आफूलाई नै गाह्रो हो होइन। सो गएर तपाईँहरूले पनि जसरी मैले निकालेँ, जसरी मैले ई सेवाबाट पेमेन्ट गरेर लिएँ, तपाईँहरूले पनि गएर लिन सक्नुहुन्छ, लापरवाही चाहिँ नगरिदिनु होला गाइज। फेरि जाम अब यहाँ अब। सो आज अलिकति खुसी पनि लाग्यो है मलाई। अब किन खुसी लाग्यो भन्दाखेरि नेपाल पनि टेक्नोलोजीमा बिस्तारै बिस्तारै अलिअलि डेभलप हुँदैछ होइन। जस्तै अस्ति टाढाको म टाढाबाट गइरहेको थिएँ, टाढा थियो खास, ट्राफिकको अगाडि मेरो स्पिड त्यति धेरै थिएन, अलिकति टाढा चाहिँ 1 किलोमिटरसम्म टाढासम्म चाहिँ त्यो मिटरले भनौँ त्यो मेसिनले चाहिँ रेकर्डहरू सब राख्दो रहेछ। र खुसी चाहिँ मलाई किन लाग्यो भन्दाखेरि टेक्नोलोजीमा बिस्तारै बिस्तारै डेभलप भइरहेको छ होइन। अब यदि कसैले रुल्स ब्रेक गर्छ भने त्यो रुल्स ब्रेक गरेकोलाई पनिसमेन्ट दिनको लागि चाहिँ अलिकति एडभान्स हुँदै गएको छ टेक्नोलोजी। र दुःख चाहिँ किन लाग्छ भन्दाखेरि अब डेभलपमेन्टमा चाहिँ एडभान्स छैन क्या, बुझ्नुभयो। जुन टेक्नोलोजी मान्छे भनौँ न यो रुल्स ब्रेक गर्नेहरूलाई समात्नको लागि फास्ट छ होइन, त्यति नै फास्ट डेभलपमेन्टमा भइदिए त नेपाल त धेरै अगाडि पुग्थ्यो नि त होइन। सो गाइज, अब आजको मैले यो भिडियो बनाउनुको रिजन भनेको चाहिँ अलिकति इन्फर्मेटिभ पनि होस् भनेर सबैजनाको लागि पनि बनाइदिएको हो होइन। सो यो भिडियोले हजुरहरूलाई धेरै नै हेल्प हुन्छ है। सो यदि तपाईँहरूलाई पनि फ्युचरमा प्रब्लम आउन सक्छ, आउन नसक्ने होइन, सबैजनालाई आउन सक्छ। मान्छेलाई मान्छे भइसकेपछि अब प्रब्लम अनेकौँ प्रब्लमहरू आउँछ लाइफमा होइन। अब त्यही माथि अब साधन चलाउनेहरूलाई अब घरि के के प्रब्लमहरू आइरहेको हुन्छ, तर पनि हामी आफ्नो लिमिटमा बसेर आफ्नो ठाउँमा बसेर कुदायो भने प्रब्लम आउँदैन। यदि प्रब्लम आउँछ भने पनि अब तपाईँहरूले ग्लोबल आइएमई ब्याङ्क जान जरुरत छैन है, डाइरेक्टली ई सेवाबाट पे गरेर तपाईँले आफ्नो लाइसेन्सलाई रिटर्न ब्याक लिन सक्नुहुन्छ। र यो भिडियो चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ सेयर गरिदिनु। सो मेरो डेस्टिनेसन पनि आउन लागिसकेको छ, यहीँ अगाडिसम्म काम छ है, म चाहिँ यहीँ अगाडिसम्म जाँदैछु। सो आजलाई यति नै गाइज है। सो फेरि पनि भेटौँला नयाँ भिडियोमा। र आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्दै हजुरहरू सबैजनासँग बिदा माग्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र फिडब्याक दिनु नभुल्नु होला, कमेन्ट गरिदिनु होला के के कुराहरू चाहिँ मैले इम्प्रुभ गर्नुपर्ने छ होइन। सो चाँडै नै भेटौँला नेक्स्ट भिडियोमा guys. Take care, ride safe, stay safe, bye bye.
पुरै भिडियो खिचिरहेको कि क्या हो? हाम्रो नि होला अविनाश सर। म चाहिँ हजुर एकदम बिग फ्यान है अविनाश सर।
आइरहेछ तपाईँहरू, खिचिरहेछ। ल गाइज, मेरो सब्सक्राइबरहरू भेटेको छ है। ल के छ?
Subscribe your channel sir, you are really really big fan.